नमस्कार साथीहरू, आज हामी एउटा गम्भीर विषयमा कुरा गर्दैछौँ। उमर खानमाथि लागेको रोहिंग्या घुसपैठ संरक्षण र देशद्रोहका आरोपहरू। यदि यी आरोपहरू सत्य साबित भए भने नेपाल जस्तो सानो विविधतापूर्ण देशको समाज कतातिर जाँदैछ? पहिलो, साम्प्रदायिक द्वन्द्वको खतरा। नेपालमा हिन्दू मुस्लिम बीच पहिले नै सासाना तनाव छन्। यस्ता व्यक्ति राजनीतिक शक्तिमा पुगे भने आरोपित गतिविधिले हिन्दू राष्ट्रवादी समूहहरूलाई उत्तेजित बनाउँछ। विरोध प्रदर्शनबाट हिंसा, दङ्गा, भारतको नुह जस्ता घटना नेपालमा पनि दोहोरिन सक्छ। दोस्रो, राष्ट्रिय सुरक्षा कमजोर। खुला सिमानामा घुसपैठ बढ्दा अपराध, तस्करी, लागु औषध बढ्छ। भारतसँग सम्बन्ध बिग्रिन्छ। नेपालले घुसपैठको हब भनेर चित्रण हुन्छ। पर्यटन लगानी घट्छ। तेस्रो, राजनीतिक ध्रुवीकरण। भोट बैंकका लागि समुदायलाई प्रयोग गर्दा हामी भर्सेस उनीहरूको भावना बलियो हुन्छ। मधेस भर्सेस पहाड, हिन्दू भर्सेस मुस्लिम, यो विभाजनले विकास, शिक्षा, रोजगारी जस्ता मुद्दालाई पछाडि पार्छ। अन्ततः समाज विभाजन, हिंसा र अस्थिरतातिर जान्छ। युवाहरू घृणामा डुब्छन्, देश कमजोर हुन्छ। तपाईँलाई के लाग्छ, उमर खान कस्तो व्यक्ति हो? यसको छवि कस्तो छ तपाईँको दिमागमा? र के यो जनप्रतिनिधि बन्न लायक छ? कमेन्टमा बताउनुहोला। लाइक, सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।